डाक्टरले उहाँलाई दुइटै किडनी खतम, आन्द्रा, मुटु, कलेजो, फोक्सो सबै खतम भइसकेको छ, 5% मात्रै बाँकी छ भनेर, 100मा 5% मात्रै बाँकी छ भन्दै गर्दा उहाँ त निन्द्रामा बरबराउने, बौलाउने, बेडमा आँखा चिम्लेपछि एकदम हातको इसाराले नाच्दै गर्ने त्यस्तो अवस्थामा दुष्टले पुर्याएको थियो। मेरो बच्चाहरूको बाबालाई खोसेर लान लागेको थियो, मेरो सिउँदो पुछेर लान लागिसकेको थियो दुष्टले। मरेर सडेर गलेको जीवनलाई पनि ईश्वरले एकदम उच्च बनाएर राखिदिनु भयो। आज सचमा तिमी त उद्धार पायौ, तिमीले पनि उद्धार गर्नुपर्छ भने हामी भन्थ्यौँ नि, बोक्सीले चुसेपछि यस्तो टाटा टाटा बस्छ भनेर, त्यस्तै उहाँको ठाउँ ठाउँमा त्यस्तै हुन्थ्यो। अनि उहाँ टाढा जान सक्नु भएको थिएन। गाउँको मानिसहरूले उहाँलाई के भन्नुहुन्थ्यो कि फलानु मानिसलाई त क्यान्सर भइसकेको छ, दबाई गर्न गएको छैन भन्दै गर्दा उहाँ पनि ईश्वरको राज्यमा जुटिसकेपछि ईश्वरले सचमुचमा सबै औषधि खानु नपर्ने बनाइदिनु भयो। आज शरीरमा कुनै पनि दाग छैन। ईश्वर गर्दछु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रा अग्रज अगुवा जहाँ पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा टाढैबाट भन्थ्यौँ सधैँभरि, आज उहाँकै काख पोल्टोमा आउन पाएको छु, शिर झुकाएर उच्च नमन गर्दछु। त्यसै गरी लामो दूरीलाई छोटो दूरी बनाएर काठमाडौँको धापासी हाइटसम्म लानुहुने मेरो माता हुनुहुन्छ सुशीला धमला म्याम हजुरलाई शिर झुकाएर उच्च नमन गर्दछु। त्यसै गरी धापासी हाइटमा हामी एकदमै श्रीमानको कारण, सर हजुरको कारण ईश्वर चिन्न पाएँ। धापासी हाइटमा गएर जुटेर नयाँ जीवन ईश्वरले मेरो सर हजुरलाई दिनुभयो पिता, उहाँ सर हजुरलाई पनि शिर झुकाएर उच्च नमन गर्दछु। त्यसै गरी मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने सुशीला धमला म्याम हजुरलाई शिर झुकाएर उच्च नमन गर्दछु। त्यसै गरी आज यो सुन्दर दिन सुन्दर समय दिएर पिता चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर नामै प्रकाश, सुशीला म्याम हजुर नामै सुशीला, होइन? यो यति ठुलो भिडमा सबैलाई ईश्वर चिनाउनु भयो। हामीले योभन्दा अगाडि ईश्वर त भनेका थियौँ, होइन त हजुर? ईश्वर भनेर ठुटा बुटा खोला नाला वन जङ्गलमा मात्रै खोजेका थियौँ, त्यतिमा मात्रै सीमित थियौँ, तर हामीले ईश्वर चिन्न पाएका थिएनौँ। आज उहाँहरूको कारण हामीले ईश्वर चिन्न पायौँ। फेरि पनि शिर झुकाएर उच्च नमन गर्दछु। त्यसै गरी म्युजिसियन हजुरमा, क्यामेरा पर्सन सर हजुरमा, टाढा टाढादेखिबाट आउनुभएका अगुवा जन, लिडर जन र उपप्रमुख प्रमुख सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च नमन गर्दछु। त्यसै गरी ईश्वरको महिमा चाख्नुपर्छ भनेर आफ्नो कामलाई पछाडि राखेर ईश्वरको महिमालाई अगाडि आउनुहुने, गराएर आउनुहुने जति पनि पवित्र आत्माबाट जन्म लिनुभएको सन्तानहरूमा म मन्जु बस्नेत र हरिवन शाखाको तर्फबाट शिर झुकाएर उच्च नमन गर्दछु। त्यसै गरी ईश्वरले मलाई चिनाउनु भयो कि सर हजुरको कारण चिनाउनु भयो? ईश्वर त भनेका थियौँ, खोला नाला वन जङ्गलमा मात्रै सीमित रहेका थियौँ, होइन? भोक भोकै बसेर निराहार बसेर हामीले ईश्वर खोजेका थियौँ। हामी आफै के भएका थियौँ त? रोगी भएका थियौँ, कष्टमा परेका थियौँ। हामीले जन्म जाँदै छेत्री बाहुन भनेर एकादशी लियो, सोमबारी लियो, जुनसुकै शिवरात्रि लियो, तर हामीले उद्धार पाएका थियौँ त हजुर? पाएका थिएनौँ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। आज त कस्तो लाग्छ भने उमेर त मेरो 50 वर्ष भयो। ईश्वर आज भर्खरै ईश्वर चिनेर ताते ताते हिँड्ने मौका ईश्वरले दिनुभयो। यसमा पनि परमात्मा पितालाई फेरि पनि करोडौँचोटि धन्यवाद गर्दछु र सर हजुर र म्याम हजुरलाई फेरि पनि शिर झुकाएर उच्च नमन गर्दछु। र सर हजुरको कारण मैले ईश्वर चिन्न पाएँ। डाक्टरले उहाँलाई दुइटै किडनी खतम, आन्द्रा, मुटु, कलेजो, फोक्सो सबै खतम भइसकेको छ, 5% मात्रै बाँकी छ भनेर डाक्टरले ट्याग लगाइदिनु भएको थियो। म भरतपुरमा आएको थिएँ 2078 सालमा, अनि ईश्वरले मलाई डोर्याएर काठमाडौँ पुर्याउनु भयो। म डाक्टरसँग झगडा गर्दै भने म यति ठुलो हस्पिटलमा राख्न सक्दिनँ, यति धेरै मसँग पैसा छैन। हिजो र आजकै भरमा हाम्रो 65,000 रुपियाँ सकियो भने धेरै दिन राख्दा हामी कहाँबाट औषधि गर्न सक्छौँ, म काठमाडौँ लान्छु भनेर ईश्वरले मलाई डोर्याउनु भयो। पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। र त्यसै गरी ईश्वरले चुनेर त्यहाँ पुर्याइसकेपछि हस्पिटलमा त बसियो, तर बस्दै जाँदा सर हजुरको सुधार आउनु साटो झन् एकदमै डाक्टरले के भनिदिनु भयो, 100मा 5% मात्रै बाँकी छ भन्दै गर्दा उहाँ त निन्द्रामा बरबराउने बौलाउने, बेडमा आँखा चिम्लेपछि एकदम हातको इसाराले नाच्दै गर्ने त्यस्तो अवस्थामा दुष्टले पुर्याएको थियो। मेरो बच्चाहरूको बाबालाई खोसेर लान लागेको थियो, मेरो सिउँदो पुछेर लान लागिसकेको थियो दुष्टले। तर त्यसै गर्दै गर्दा मलाई सुसमाचार सुनाउनु भयो सरस्वती म्याम हजुरले। उहाँको परिवारलाई पनि शिर झुकाएर उच्च नमन गर्दछु। र त्यसै गर्दाखेरि म धापासी हाइटमा जुट्न पुगेँ। मैले ईश्वरसँग अरू केही मागेको थिइनँ, मैले त फर्स्ट टाइम पुगेको थिएँ होइन। ईश्वरसँग मैले के भने, ईश्वर हजुर कुन जातको हुनुहुन्छ, कुन धर्मको हुनुहुन्छ मलाई थाहा छैन, कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ मलाई थाहा छैन, पिता हजुर यति शक्तिमान हुनुहुन्छ भने मेरो श्रीमान हजुरलाई अर्को शनिबार आउँदा हजुरको राज्यमा आफ्नै गोडाले हिँडेर आउन सक्ने बनाइदिनुहोस् है पिता भनेर मैले मागेको थिएँ। पिता सचमा ईश्वर पिताले यति नै चमत्कार मैले जसरी मागेको थिएँ त्यसरी गरिदिनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु परमेश्वर परमात्मालाई। त्यसै गरी गर्दै जाँदाखेरि सर हजुरलाई त डक्टरले हामी वैशाखमा गएको थियौँ, असारसम्म राख्नुपर्छ भन्नुभएको थियो होइन। हस्पिटलमा त्यसै राख्नुहुन्छ त हजुर, पैसाको खोलो बगाउनुपर्छ। हामीसँग पैसा पनि एकदम लगभग सकिने अवस्था भइसकेको थियो। तर मैले सुसमाचार सुनेर धापासी हाइटमा गएर सुशीला धमला म्याम हजुरको द्वारा मैले ग्रहण गर्दाखेरि मैले के भन्न पुगेँ, ईश्वरले मलाई धेरै कुरा त्यतिखेरै चाहत र सिकाइदिनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। उहाँसँग चङ्गाइ गर्दा मैले मेरो शिर थापे पनि मैले के भने त, परमेश्वर पिता यो म भए पनि यो शिर चाहिँ मेरो सर हजुरको हो, यो चङ्गाइ उहाँलाई हुँदैछ है पिता, यो ग्रहण उहाँलाई हुँदैछ भनेर मैले ईश्वरसँग यसरी मागेँ। सचमा ईश्वरले चमत्कार गरिदिनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्दछु येशू मसीहको नाममा। सचमा त्यसरी नै म बाहिर निस्किँदै गर्दा बाबुको फोन आयो। बाबुले के भन्नुभयो, मम्मी कहाँ हुनुहुन्छ? आमा छोरा हामी हस्पिटलमा पालो पालो गरेर बिरामी कुर्थ्यौँ। अनि बाबुले भन्दाखेरि मैले छोरालाई के भने, त्यो दिन मलाई यो ढाँट्ने आत्मा आयो ईश्वर, यसमा पनि ईश्वरलाई फेरि पनि करोडौँचोटि धन्यवाद गर्दछु। बाबुलाई मैले के भने, म त सानीमाको कोठामा सुतिरहेको छु भन्दै गर्दा बाबुले फोन राख्यो। अनि बहिनीलाई नै फोन गर्नुभयो बाबुले। अनि बहिनीले के भन्नुभयो, मम्मी म चाहिँ गएर अनि सबैजना हामी धापासी हाइट गएर आएको भन्दै गर्दाखेरि अनि बाबुले के भन्नुभयो, त्यही भएर आज बुवा बेडमा उठेर बस्नुभएको छ भन्ने योग्य सचमा ईश्वर परमात्मा पिताले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। मरेर सडेर गलेको जीवनलाई पनि ईश्वरले एकदम उच्च बनाएर राखिदिनु भयो। आज सचमा तिमी त उद्धार पायौ, तिमीले पनि उद्धार गर्नुपर्छ भनेर आज शाखा खोलेर बस्ने, हरियोन 10 नम्बर वाडामा शाखा खोलेर बस्ने योग्य ईश्वरले बनाइदिनु भयो। परमात्मा पितालाई फेरि पनि करोडौँचोटि धन्यवाद गर्दछु येशू मसीहको नाममा। त्यसरी नै आउँदै गर्दाखेरि अनि बिरामी ठिक हुनु भएर लिएर आयौँ। आउँदै गर्दा घरमा बुहारी दुई जिउको थिइन् होइन, यो पनि ईश्वरले दिनुभयो, हाम्रो महिलाहरूको लागि ठुला गवाई हुन्। त्यसरी नै अनि उहाँ दुई जिउको हुनुहुन्थ्यो। मैले दुइटै छोरीहरूको त अपरेसन गरेर मात्रै बच्चा भएको थियो। अनि त्यतिखेर त हामी त एकदम हालतमा थियौँ, पैसा जति हस्पिटलले डक्टरले लगिहाल्यो, हामीसँग पैसा पनि थिएन। अब अपरेसन गर्नलाई त लगभग हामीसँग 1-1.5 लाख रुपियाँ चाहिन्छ होइन हजुर। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। ईश्वरसँग मैले मागेँ, पिता हजुरसँग त सबै थोक सम्भव छ, उहाँको पेटमा पनि हजुरले बच्चा दिनुभयो भने नर्मल आमा बन्ने पनि योग्य बनाइसक्नुभयो भनेर मैले आदर सम्मान उठाएको थिएँ। त्यो पनि सचमा ईश्वरले त्यस्तै गरेर देखाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। टाढा कहीँ नलगिकन आफ्नै गाउँ टोलमा सानो हस्पिटलमा प्रसुति गृहमा लाँदै सन्तान जन्माउने योग्य बनाउनु भयो। यति महान ईश्वर हुनुहुन्छ। त्यसै गरी शाखाको गवाई पनि ईश्वर पिताले ठुलो ठुलो दिनुभएको छ। यो घाँटीमा पुरै डल्लै डल्लो निस्केर उहाँ भरतपुर आउनुभयो, काठमाडौँ जानुभयो। कहाँ कहाँ गएर दबाई गर्दै गर्दा उहाँलाई क्यान्सर छ भन्ने सम्म ट्याग बनाइदिइसकेको थियो दुष्टले। तर उहाँ सुन्दै गएपछि ईश्वरले के गर्नुभयो त, यो शाखामा जुटाइसकेपछि उहाँको त्यो गाँठा डल्ला डुल्ली कति दबाई गरेर निको नभएको सचमुचमा ईश्वरले त्यो गाँठागुठी सबैलाई हराइदिनु भयो, हटाइदिनु भयो। ईश्वरलाई करोडौँचोटि धन्यवाद गर्दछु येशू मसीहको नाममा। आज हाम्रो शाखामा उहाँ लिडर भएर बस्नु भएको छ। यति महान ईश्वर हुनुहुन्छ। त्यसै गरी अर्को एकजना हुनुहुन्थ्यो, उहाँलाई जन्डिस पनि भएको थियो, थाइराइड पनि भएको थियो, होइन? नर्मल परिवारको मान्छे, जन्डिस थाइराइड अनि भइसकेपछि शरीरमा पुरै ब्लड ठाउँ ठाउँमा हामी भन्थ्यौँ नि बोक्सीले चुसेपछि यस्तो टाटा टाटा बस्छ भनेर, त्यस्तै उहाँको ठाउँ ठाउँमा त्यस्तै हुन्थ्यो। अनि उहाँ टाढा जान सक्नु भएको थिएन। गाउँको मानिसहरूले उहाँलाई के भन्नुहुन्थ्यो कि फलानु मानिसलाई त क्यान्सर भइसकेको छ, दबाई गर्न गएको छैन भन्दै गर्दा उहाँ पनि ईश्वरको राज्यमा जुटिसकेपछि ईश्वरले सचमुचमा सबै औषधि खानु नपर्ने बनाइदिनु भयो। आज शरीरमा कुनै पनि दाग छैन। ईश्वर परमात्मा पितालाई फेरि पनि म करोडौँचोटि धन्यवाद गर्दछु येशू मसीहको नाममा। यति महान हुनुहुन्छ ईश्वर। त्यसै गरी शाखाकै गवाई 8 वर्षदेखि एकदम काम्ने छोप्ने हुने, मामाको छोरी फुपूको छोरी त्यस्तो स्कुल जाँदै पछि उहाँहरू काम्ने छोप्ने हुनुहुँदो रहेछ। अनि उहाँहरूले सुसमाचार पाउँदै गर्दा पनि उहाँहरू आउनु भएको थिएन। आइसकेर जुटिसकेपछि उहाँहरू सबै भलाचङ्गा हुनुभयो। पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। त्यसै गरी मलाई पनि एउटा श्रीमानको कारण, घर परिवारको तनावको कारण प्रेसर हाई थियो, होइन? प्रेसरको औषधि खानु पर्थ्यो। यो घोडा दुखेर धेरै औषधि खानु पर्थ्यो। लगभग मैले महिनामा 2000-2500 औषधि खानु पर्थ्यो। पिता, मैले त मेरो लागि कहिल्यै मागेको थिइनँ। मैले सधैँ अरूको जनहरूको लागि, लिडरहरूको लागि, सर हजुरको लागि मागेको थिएँ। त्यसै गरी पोखरामा रहनुहुने सर म्यामको लागि, पिता एकदम हाम्रो सर म्यामलाई उच्च बनाइदिनुहोस् है पिता भनेर जहिले पनि मागेको थिएँ। ईश्वर पिताले सचमुचमा उच्च सर हजुरलाई पनि बनाइदिनु भयो, मलाई पनि त्यसै गरी उच्च बनाएर आज एउटा पनि ट्याब्लेट नखाइकन तयार बनाउनु भएको छ ईश्वर परमात्मा पिताले। यति महान ईश्वरलाई फेरि पनि करोडौँचोटि धन्यवाद गर्दछु येशू मसीहको नाममा। त्यसै गरी हजुरहरूले पनि ईश्वर खोज्दै बाहिर भौतारिएर अरूको कुरामा लागेर, संसारीको कुरा र भिडको कुरामा लागेर नअल्मलिनुहोस्, किनकि ईश्वर त परमात्मा आत्मामा हुनुहुन्छ। पहिलो ईश्वर हाम्रो यहाँ अगाडि नै विराजमान हुनुहुन्छ। पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। सायद आज सर हजुर म्याम हजुर नहुनु भएको भए हामीले ईश्वर चिन्न पाउँथ्यौँ त हजुर? पाउँदैनौँ। यति महान ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। त्यसै गरी जाँड रक्सी खाएर भौतारेर कुलतमा लागेर घरको श्रीमतीलाई हिर्काएर ठाउँ ठाउँमा भाँच्ने, हात खुट्टा भाँदिने, करङ भाँदिने बनाउने त्यस्तो शैतानी योजना थियो भने उहाँ पनि जुटेर आज एकदम भलाचङ्गा हुनुभएको छ। यति महान ईश्वर हुनुहुन्छ। हामीले जुनसुकै चिज पनि ईश्वरमा गनगन नगरिकन ढुक्कको साथ माग्नुभयो भने सुख पाउनुहुन्छ। हजुरहरूको जिन्दगीमा, घर परिवार, आफ्नो इष्टमित्र सबैमा ईश्वरले आशिष वर्षाउनुहुन्छ, फलभन्दा आशिष वर्षाउनुहुन्छ। यति महान ईश्वरलाई फेरि पनि म करोडौँचोटि धन्यवाद गर्दछु। र त्यसै गरी मेरो हरियन शाखाको लगायत मेरो सर हजुरको गवाईले हजुरहरूलाई दबाई भइसकेर हजुरहरू सम्पूर्णले दिनुभएको गवाईले पनि मेरो घर परिवार, मेरो हरियन शाखामा पनि दबाई भइसक्यो भन्दै पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाममा। ईश्वर महान हुनुहुन्छ। त्यसैले हजुरहरूले अलिकति पनि मनलाई कमजोर नबनाइकन ईश्वरप्रति लगाव राख्नुहोला। सबैभन्दा हाम्रो अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुर, नामै प्रकाश कामै प्रकाश, देशमा मात्रै नभएर विदेशमा रहेर पनि सबैतिर महिमा फैलाइदिनु भएको छ र सबैलाई उद्धार गर्नुभएको छ उहाँ हजुरले। उहाँहरू नहुनु भएको भए आज हामीले उद्धार पाउँथ्यौँ त हजुर? पाउँदैनथ्यौँ। त्यसैले हाम्रा अग्रज अगुवालाई फेरि पनि म शिर झुकाएर उच्च नमन गर्दछु। धेरै टाइम लिएकोमा म क्षमा माग्दै यो स्टेजबाट बिदा हुन चाहन्छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाम।